To Teen Tongue, all set to Teen Tongue. Teen Tongue ABC News टेलिभिजनको regular so यहाँहरूले हेर्दै आइरहनु भएको छ र आज पनि ब्रान्ड न्यू एपिसोडका साथ शारदा उपस्थित भइसकेको छु। नितालाई हामीले मिस गरिरहेछौँ। निता चाहिँ अब कहीँ कतै बसेर हेरिरहेको छ कि अर्थात् ऊ आफ्नो काममा बिजी छ अहिलेको लागि। र आजको यो टिन टङमा तपाईँ एकदम एक्साइटेड हुनुहुन्छ होला। हामीले एभ्री डे सरप्राइज गेस्टहरू लिएर आउने गर्दछौँ र हाम्रो यो टिन टङको कुरा गर्ने हो भनेदेखि चाहिँ टिनहरूको चासो केमा हुन्छ सबैभन्दा बढी, त्यस्ता खालका गेस्टहरू आउनुहुन्छ। र अब शारदा धेरै कुरा गर्दिनँ। आजको हाम्रो गेस्टको कुरा गर्नुपर्दाखेरि चाहिँ म यस्तो छु, म उस्तो छु, जस्तो सुकै भए पनि नामी छु, तालपरेमा म हरामी छु। यति भनिसकेपछि तपाईँले थाहा पाइसक्नु भएको छ आजको हाम्रो गेस्ट को हुनुहुन्छ भनेर। आजको हाम्रो गेस्ट हुनुहुन्छ जी माने गिरीश खतिवडा। गिरीश खतिवडाजीसँग आजको टिन टङको यो सोमा कुराकानी हुनेछ। टिन टङमा स्वागत छ।
नमस्ते शारदाजी, टिन टङ प्रोग्रामको सबैजना क्रुलाई and ABC channel and what's up everybody, के छ हालखबर?
नेपालको फर्स्ट ऱ्यापरको रूपमा गिरीश खतिवडालाई लिने गरिन्छ होइन?
हजुर।
अहिले यो ऱ्याप इन्डस्ट्री भनौँ, तपाईँको अहिले स्टेटस कस्तो छ?
राम्रै होला।
होला।
धेरै सबै अडियन्सहरूले, एकदम म्याक्सिमम् अडियन्सहरूले ऱ्याप सुनिरहेको छ। सो त्यसले अब that tells me that it's doing very well.
Okay, story teller, entertainer गिरीश खतिवडा।
हजुर। हजुर।
गिरीश खतिवडालाई एउटा मात्र नामले हामीले चाहिँ सम्बोधन गर्न सक्दैनौँ। उहाँ लिरिसिस्ट हुनुहुन्छ, कम्पोजर हुनुहुन्छ, डिजे हुनुहुन्छ, आरजे हुनुहुन्छ, भिजे हुनुहुन्न के हुनेवाला हो कि के हो?
सक्दैन म। I'm not the TV for the guy. म चाहिँ स्टुडियोहरू मनपर्छ।
ओके।
अब जहिले पनि एकदम प्रेजेन्टेबल भएर बस्न सक्दिनँ म। सो टिभीमा जहिले पनि प्रेजेन्टेबल भएर बस्नुपर्छ। चाहिँ अलिक फोहोरी लाएर अन्डर प्यान्ट लाएर हल्लिनुपर्छ मलाई, होइन? त्यहाँ सुट लाएर मेकअप लाएर बस्नु गाह्रो लाग्छ।
तपाईँकै स्टाइलको प्रोग्राम चलाउनको लागि त सुट लगाउनै पर्दैन नि।
स्योर, त्यो त हो, तै पनि अलिकति मुक्त हुनुपर्छ होला नि।
ओके, आजभोलि गिरीश खतिवडाको डेली लाइफ कसरी चलिरहेछ?
रमाइलो छ लाइफ। सानो बच्चा छ, 4 महिना अलिकति बढी भएको छ, त्यसले पनि अलिकति टाइम लिन्छ मेरो घरमा वाइफसँग। अनि दुईवटा नयाँ मुभी प्रोजेक्ट्सहरू छ, ओएसटीहरू, ओरिजिनल साउन्ड ट्र्याकहरू, मुभीको टाइटल ट्र्याकहरू। गाजा बाजा भन्ने मुभीको, त्यसको नाममा अलिकति प्रब्लम भइरहेको छ सेन्सर बोर्डको, सो नाम चेन्ज हुनसक्छ, के हुन्छ थाहा छैन। फर now it's गाजा बाजा त। त्यसको गीत बनाएको छु मैले, हाउस पार्टी भन्ने। अनि अर्को झुम्की भन्ने फिल्मको अपिल विष्टले बनाएर, दयाङ दाई, रिस्मा गुरुङ, विजय बराल, निश्चल, सो मेनी पिपल अदरले बनाइरहेको झुम्की भन्ने फिल्मको पनि एउटा ओएसटी गरिरहेको छु। सो
नेपालमा चाहिँ जुन हामीले यो गाजा बाजाको अहिले भर्खर नाम लिनुभयो, सेन्सर बोर्डले यसलाई एकदम किचिच गरिरहेछ अहिले होइन?
हजुर।
तपाईँले गीत बनाउनु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ यसको बारेमा?
हजुर।
तपाईँको चाहिँ भर्सन के हो?
म I got no
दिनुपर्छ भन्नुहुन्छ या होइन दिनु हुँदैन भन्नुहुन्छ?
Honestly, I got no comments, किन भन्दाखेरि अब सेन्सर बोर्डको मलाई ओपिनियन पनि थाहा छैन why this name shouldn't be out, and मलाई खास अब डाइरेक्टरहरूसँग त्यतिमा टाइम पनि स्पेन्ड गर्न पाएको छैन why they are fighting for, like why this name is right, so I can be speaking so much right now. मलाई थाहा छैन, अब म मेरो भ्युजै दिन सक्दिनँ, नो कमेन्ट्स, thanks.
अब गिरीश खतिवडाको जुन नाम सुन्ने बित्तिकै म यस्तो छु, म उस्तो छु भनेर जो कसैले पनि त्यो एउटा वर्ड गुनगुनाउन थाल्नुहुन्छ होइन?
हजुर।
गिरीश खतिवडा नामी हो कि दामी हो कि हरामी हो?
म सबै कुरा हो। ताल परेमा हरामी हो, चारैतिर म नामी हो।
तपाईँ कहाँ गएर चाहिँ कुन टाइममा चाहिँ हरामी हुनुभएको थियो?
अब यस्तो हो क्या, म नर्मल ह्युमन बिइङ हो, सो कसरी रिस उठाएन के गर्यो भने म every time I could be हरामी एभ्री टाइम। यस्तो हरामी भन्ने कुरा चाहिँ फेजमा हुँदैन क्या, बदमास भन्ने कुरा जुन निक्लिन्छ नि मान्छेको, यो टाइममा यङमा थियो, बुढोमा थियो, बच्चामा थियो, हुँदैन होला कि सायद। अब त्यो कन्डिसन्स ताल परेमा हुन्छ कि, जस्तो ताल पऱ्यो भनेदेखि त अब हुन्छ नि, निक्लिनु पऱ्यो फिल्डमा निक्लिने, हामी निक्लेन, पुरा राजा निकालेर ताल परेमा जनताहरूले।
यस्तो क्या अब।
सो
ओके, ऱ्यापर, हिपहप, नेपप जो हुनुहुन्छ नि होइन, उहाँहरूसँग कुरा गर्नको लागि चाहिँ अलिकति इन्टरभ्यू लिने मान्छेहरूलाई पनि अलिकति प्रब्लम हुने, अलिकति गाह्रो हुने, यो चाहिँ यसभन्दा अघि पनि विभिन्न ठाउँमा देखिरहेको हुन्छ क्या।
हजुर,
अब हुन्छ नि नै तपाईँहरूको त्यो जुन प्रेजेन्टेसन शैली हुन्छ नि त, त्यसमा चाहिँ होइन मलाई दिन मन लाग्दैन, म पनि यहीँबाट निक्लेर जान्छु भन्ने टाइपको पनि हुन्छ नि त।
इन्टरभ्यू लिने मान्छेलाई प्रब्लम किन? हजुर,
कस्तो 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 त्यो एक खालको चाहिँ मेन्टालिटी।
त्यस्तो गाह्रो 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 सिचुएसन बनाउनु भएन नि। When if you bring somebody, if you say I wanna take a interview, सिटमा राखेर कसरी गर्नु छ भनेदेखि you better give respect. राम्रो बनाएर हँसाएर पठाउने हो नि त। अब छोडेर जाने मिल्ने लायक बनाएर बोलाएर त्यसो डिसरेस्पेक्ट गर्ने त होइन नि त।
ओके,
त्यो कसै कसैले त्यसो गर्छ होला, डिसरेस्पेक्ट गर्छ, डिसरेस्पेक्ट गऱ्यो भने त म पनि उठेर हिँडिदिन्छु। So we are normal, सबैजना उठ्नुपर्छ।
त्यस्तो कुनै मोमेन्ट छ तपाईँ?
डिसरेस्पेक्ट गर्ने ठाउँमा त कोही पनि बस्ने कामै छैन यार।
ओके, त्यस्तो कुनै मोमेन्ट छ तपाईँको, तपाईँ उठेर हिँड्नु भएको?
छैन, मलाई खास डिसरेस्पेक्ट त्यसै कसरी गर्दैनन्।
ओके, अब तपाईँको यो पर्सनल लाइफको कुरा गरौँ।
टच वुड, भगवान् वुड नगरोस् कसैले पनि, सरी। हजुर।
ओके, तपाईँको पर्सनल लाइफको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँ यङ एजमा चाहिँ एउटा नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ एउटा ऱ्याप टाइपको चाहिँ म्युजिक यहाँले जसरी भित्राउनु भयो होइन, त्यसको ट्रेन्ड अहिले एकदम बढ्दो छ।
हजुर। हजुर। हजुर।
अहिलेको ऱ्यापरहरू तपाईँले देख्नुहुन्छ नि, उहाँहरू कस्तो लाग्छ तपाईँलाई?
हजुर। राम्रो छ नि, एक दुईवटा ऱ्यापहरू छ, धेरै राम्रो छ, कति धेरैजना राम्रो राम्रो ऱ्यापरहरू छ। तर अब केटाहरू कस्तो भन्दाखेरि अब फोकस भइरहेको छैन। जस्तो B8 एकदम राम्रो छ, they are totally focused. जस्तो मिस कलिउडको, जस्तो म पनि पार्ट अफ their video भएको थिएँ, त्यो भिडियो कस्तो राम्रो प्रपरली बनायो, so it's like amazing. Laure is doing good, उसको ऱ्याप ब्याटल बाहिरको गीतहरू पनि राम्रो छ। यङ is still fine उसको गीतहरू। सो या जिएक्स सोलको बुलेट फ्लो पनि मलाई खुब मन पर्थ्यो, साकार राम्रो छ, Balen, MC Flow, there's a lot of good rappers, man. Subham, Nawaz Ansari. So yeah.
पुरै Totally सबै एकदमै राम्रो हुँदै आइरहेको छ।
हजुर, राम्रो भइरहेछ।
ओके, अब तपाईँको फेसन स्टाइलको कुरा गर्नु पर्दाखेरि तपाईँलाई के के गर्न मनपर्छ?
फेसन स्टाइल मलाई कम्फर्टेबल, जाडोमा मलाई हुडी चाहिन्छ मोस्टली, किन भन्दाखेरि अब ठ्याक्क छोप्न मिलिहालोस् कान, होइन? मलाई यस्तो त्यो क्यापहरू लाउनु अलिक गाह्रो लाग्छ मलाई। सो हुडी भन्छ बाँध्नु मिल्यो। यो जाडो महिनामा युजली म चाहिँ एउटा हुडी नै लाइक जस्तो ज्याकेट पनि हुडी नै भएको प्रिफर गर्छु, या त भित्र एउटा हुडी भएको टी सर्ट माथि ज्याकेट लाउँछु। अनि समरमा चाहिँ म स्लिभलेसै लगाएर हुन्छ, एकदम हात सात चलाउनु यताउताहरू कम्फर्टेबल हुन्छ, त्यो इची सिची हुँदैन काखीमा टाइपको।
तर तपाईँले जसरी कुरा गर्नुहुन्छ, जस्तो तपाईँको चाहिँ एउटा म्युजिक दिने स्टाइल छ, कम्पोज गर्ने स्टाइल होइन, तपाईँको पर्सनली भन्नुपर्दा मैले तपाईँको राइट ह्यान्डमा देखिरहेको छु भूपी शेरचन लेख्नु भएको छ होइन, त्यो ट्याटुमा नै, त्यो चाहिँ खास के हो यहाँले त्यो के
हजुर। हजुर। अब ऱ्याप भनेकै कस्तो भन्दाखेरि ऱ्यापलाई अब रिदम एन्ड पोएट्री पनि भनिन्छ होइन। त्यो भनेको ऱ्याप भनेको खासमा पोएट्री नै हो, कवितालाई नै बिटमा शैलीमा मिलाएर अलिअलि गायन तरिका शैलीमा गर्ने कुरा हो त्यो। सो होइन, हामीलाई ऱ्यापर भन्ने बित्तिकै यो रियली इन्ट्रेस्टेड इन पोएट्रिज।
भूपी शेरचनको फ्यान?
भूपी चाहिँ मेरो बाले भूपी शेरचन पढे हो, मैले घरमै टेबलमा सानो बच्चादेखि हुन्छ नि बाको बेडको साइडको टेबलमा देखिरहेको किताब हो भूपी शेरचन। सो त्यहाँ इन्ट्रेस्टिङ पनि थियो। हाम्रो सानो स्कुलमा पनि, स्कुल करिकुलममा पनि थियो लेख्छन् केर्छन् के के भन्ने एउटा भूपी शेरचनको कविता। सो त्यहाँ पनि मलाई छाप परेको थियो। अनि this guy man, मेरो बुवाले पनि पढ्नुहुन्छ भनेपछि त्यो एउटा फर्स्ट ऊ पनि हो, इम्प्रेसन पनि हो। अनि this guy was crazy man. अब सिम्पल भन्दा पनि जो लहरा छहराको मात्र कविता भन्दा पनि पोलिटिकल पनि हुन्थ्यो, हुन्छ नि त्यो चाहिँ त्यही हो एक्ज्याक्टली। म लक्ष्मीप्रसाद देवकोटा र भूपी शेरचन चाहिँ मलाई खुब मनपर्छ। त्यो भूपी शेरचन लेखाएको छु, लक्ष्मीप्रसाद देवकोटाको फोटो राखेको छु मैले।
त्यही त, तपाईँले लक्ष्मीप्रसाद देवकोटाले चाहिँ सिगरेट पुरा तानिरहेको तपाईँले त्यो राखिरहनु भएको छ होइन? अब तपाईँ सरी
I'm sorry, अब सिगरेट खाएको फोटो राखेँ मैले, राम्रो फोटो देख्दाखेरि यही नै भेटेको। अब ए हुन्छ नि कि कविता लेखेको फोटै थिएन त्यो बेला, क्यामेराहरू पनि हामीले जस्तो सेल्फी सेल्फी थिएन होइन। I wish man Lakshmi प्रसादको कतिवटा फोटो भेटिन्थ्यो होला घरबाट राख्नलाई।
लेफ्ट ह्यान्डमा गोर्खाली लेखेर नेपालको तपाईँको जुन म्याप छ होइन, नेपालको झन्डा, नेपाली तन नेपाली मन, मादल।
हजुर। मादल छ, म रमाइलो लाग्छ यसो इङ्क गर्न जिउमा, धेरै भयो नगर्न पाएको, अलिक बिजी भइरहेछ, तर इङ्क गर्नु चाहिँ मलाई खास रमाइलो लाग्थ्यो। I got some designs, अब कहिले भ्याउँछ त गर्ने हो।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा हेरिरहनु भएको छ। हामीसँग हुनुहुन्छ गिरीश खतिवडा, ऱ्यापर, र ऱ्यापर मात्र होइन, उहाँको चाहिँ थुप्रै नामहरू, के अरे पोस्टहरू जोडिन्छ उहाँको त्यो नामको अगाडि चाहिँ थुप्रै निकनेमहरू पनि आउँछ होइन। अब जे माने गिरीश खतिवडा, गिरीश खतिवडा भनेर जुन उहाँले चाहिँ गीतै बनाउनु भएको छ।
Sure, thank you.
पहिला पहिला उहाँको चाहिँ गिरीश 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 एन्ड प्रणिल अनि गिरीश एन्ड the unity, फेरि अब अहिले उहाँ सोलो गिरीश मात्रै हुनुहुन्छ अहिलेको टाइममा। अहिले एक्लो हुनुको कारण चाहिँ के हो?
यसो म हुनु नखोजेर भए होइन, टाइम हो, लाइफ हो यार, के
Ups and downs.
लाइफमा भेटिन्छ छुटिन्छ, यस्तै हो। सबैजनाको आफ्नो प्रायोरिटी छ। धेरैजना साथीहरू अब आफ्नो नर्मल 9 to 5 टाइपको या त केही पैसा कमाउने व्यापारहरू गरेर अब बिजी छन् भनेदेखि मलाई चाहिँ सङ्गीत कला नै गर्नु मन लाग्यो, मलाई पैसा कमाउनुतिर खास इन्ट्रेस्ट लागेन।
ओ, पैसा कमाउने इन्ट्रेस्ट लागेन अरे।
त्यही कारणले गर्दा म चाहिँ गरिरहेको छु सङ्गीत।
पैसा नभई बाँच्न सक्छन् त मान्छे?
हजुर,
पैसा नभई बाँच्न सक्छन् त?
खान लाउन किन कति गाह्रो छ र, त्यो बाँकी भएको पैसा त त्यो चोइसेसमा जाने त हो नि, सिम्पल चोइसेस बनायो भने कति नै गाह्रो छ लाइफ बाँच्न।
अब ओके, लाइफको कुरा गर्नुभयो, अघि बच्चाको कुरा गर्दै हुनुहुन्थ्यो, 4 मन्थ भयो मेरो बच्चा भनेर होइन, ड्याडी बन्न कतिको गाह्रो हुँदो रहेछ?
हजुर हजुर हजुर। गाह्रो, जेमा लियो भने गाह्रो हुन्छ, लिएन भने रमाइलो हुन्छ। जुन पनि कुराको मलाई च्यालेन्जहरू रमाइलो लाग्छ। So I think being a dad is so much fun, एउटा नयाँ एक्सपिरियन्स हो।
तर मलाई एउटा कुरा याद छ, गिरीशजीसँग भेट हुँदाखेरि आफूले बाउलाई कति पिरिया थियो, अहिले बाउ बन्दा थाहा हुँदो रहेछ कस्तो हुँदो रहेछ भन्ने कुरा भन्नुभएको थियो।
हजुर। ए हो, स्योर, त्यही हो त्यो, इन्ट्रेस्टिङ, thanks.
के त्यस्तो च्यालेन्ज?
सो या त्यही भइरहेछ मलाई। So by being a dad, I'm like being able to find out how my dad was हुन्छ नि, मेरो ड्याडले के गर्नुभएको थियो होला मेरो विचारमा, मैले रोएको बेलामा कसरी फकाउनुहुन्थ्यो होला। I'm sure my dad did the same thing to me हुन्छ नि, किनभने मैले म बच्चा रोएकै देख्न सक्न्न, कि पनि अप्ठ्यारो भयो भने यसो हेर्नै सक्दिनँ। सो हुन्छ नि, I'm sure all the dads in the world are like that. So all you kids out there, dad, mom, पेरेन्ट्सलाई चाहिँ कहिले नबिर्सिनु होला। Always tell them you love them.
तपाईँलाई अहिले रिग्रेट फिल छ कि छैन, ड्याडी मम्मीले भनेको वेमा म हिँडिनँ होइन, मैले चाहिँ यो म्युजिक इन्डस्ट्रीको लागि चाहिँ मैले विभिन्न कामहरू गरिरहेँ, कहिले राम्रो गरेँ कहिले नराम्रो गरेँ भन्ने कुराहरू पनि तपाईँलाई त्यो फिल हुन्छ होला नि कुनै बेला?
हजुर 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 यसो राइट,
र तपाईँ बाहिर गएर पनि फर्केर आउनुभएको नेपालमा होइन?
हजुर हजुर। अहिले राइट now अब सुरुमा त त्यति अब सपोर्ट गर्नुभएको थिएन, किन भन्दाखेरि अब अघि नयाँ कुरा थियो, पुरा बाजे बराजुले कसरी गराएको थिएन होइन नेपालमा, अनि फेरि बलिउड पनि होइन, पुरा कलिउड नेपाली म्युजिक।
त्यही त।
सो अलिकति उहाँलाई अप्ठ्यारो भएको थियो होला हुन्छ नि, त्यो सोच्न कि my son is not actually being a doctor, engineer or a pilot, but हुन्छ नि wants to jump on a stage with a microphone भन्ने कुरा अप्ठ्यारो लागेको थियो होला। सो अब तर at this point right now अब खुसी नै हुनुहुन्छ। मेरो ड्याड त अब स्वर्गीय हो, लाइक I'm sure उहाँ लक्ष्मीप्रसाद देवकोटासँग भूमि श्रेष्ठसँग बसेर मलाई हेर्नु भएको छ होला होइन, I'm sure is happy होइन। तर मेरो मम पनि खुसी हुनुहुन्छ। My mom is like right now she knows, किन भन्दाखेरि कतिजना भेट्नुहुन्छ अरे होइन, लाइक तपाईँ गिरिशको मम्मी होइन भन्छ अरे होइन, सिज लाइक ए रमाइलो छ।
ओके, तपाईँको जुन एउटा टिन एज थियो त्यो टाइममा तपाईँको एक खालको चाहिँ त्यो प्यासन हुन्छ मान्छेमा, कसैको चाहिँ फेसन बढी हुन्छ, तपाईँको चाहिँ प्यासनै भयो यो इन्डस्ट्रीमा होइन, म म्युजिक इन्डस्ट्रीलाई चाहिँ चेन्ज गराउँछु भन्नुभयो।
हजुर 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 हजुर
त्यसपछि त्यही बिचमा तपाईँ फेरि अब्रोड जानुभयो होइन, अनि फेरि ब्याक हुनुभयो नेपालमा।
हजुर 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 हजुर।
अब अहिलेको यङ्स्टरहरूको कुरा गर्ने हो भने म कसरी अमेरिका जाने, कसरी म अस्ट्रेलिया जाने होइन, कसरी चाहिँ त्यो टाइपको हुन्छ नि त।
होइन यस्तो सेम भिजन हो। अब म पनि अब यङ टाइममा के थियो भन्दा त्यो बेलामा द्वन्द्वकालहरू धेरै थियो, एकदम बन्दहरू धेरै हुन्थ्यो होइन। त्यस कारण त्यो टाइममा चाहिँ मैले के सोचेँ भन्दाखेरि this is a good time to learn something. विदेशमा गयो भनेदेखि हुन्छ नि कि पढ्न सकिन्छ। मलाई चाहिँ हिपहप पनि धेरै यहाँ किन भन्दाखेरि म त्यो बेलामा सबभन्दा बढी हिपहप जानेको म जस्तो लाग्थ्यो होइन। सो म को कोसँग गएर बुझ्ने, कहाँ गएर बुझ्ने होइन, मान्छेले मलाई सोध्थ्यो होइन, म चाहिँ कहाँ सोध्ने भने जाउँ अमेरिका जाउँ, त्यहाँ नै हिपहप हो स्टार्ट भएको, हिपहप भनेको त्यही ठाउँ हो भनेर। अनि त्यहाँ पढाइ अब के अरे अब कसरी गर्न सकिन्छ जानलाई भनेर गरेर अब चेक it out. त्यहाँ गएर टर्न टेबल सिकियो, हिपहप सिकियो हुन्छ नि, त्यहाँको मान्छे अमेरिकनहरूसँग ऱ्याप गरियो, रेकर्ड गरियो गीतहरू। So it was great learning hip hop in America was great.
तपाईँलाई त्यहाँको लाइफ मन परेन, म त्यहीँ चाहिँ सेटल हुन्छु टाइपको भन्ने?
अँ लाइफ रमाइलो छ त्यहाँको। मन नपरे होइन मलाई, होइन मलाई मन नपरे होइन, मेरो फ्यामिली सबै उतै छ, मेरो बेला बेलामा जाने प्लान्सहरू छ, इन टच छु म अहिले पनि ट्याक्सेसहरू त्यहाँको तिरिरहेको छु होइन।
ए हो।
अँ म ग्रिन कार्डै हो त्यहाँको हुन्छ नि। तर यस्तो छ, it's just that मलाई अहिले चाहिँ नेपालमा नेपाली म्युजिक धेरै सर्भ गर्न मन लागिरहेको छ कि this is what I'm enjoying right now. Life enjoy गर्नुपर्छ होइन। राइट now मलाई त म्युजिक दिनै मलाई रमाइलो लागिरहेको छ कि I'm having great time in my life, making music, interviewing on TV.
अब यहाँनिरको यो जुन लाइफस्टाइलकै कुरा गर्दाखेरि लभ, इमोसन, त्यो फिलिङ सबैको कुरा गरौँ होइन, यहाँको विवाह भयो, लभ म्यारेज हो, कतिजनासँग चाहिँ भनौँ न ब्रेकअप भएर यहाँले चाहिँ अहिलेको सेटल लाइफ बनाउनु भएको छ, अहिले लाइफ कसरी सेटल भइरहेछ?
हजुर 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 हजुर। अँ लाइफ राम्रो सेटल भएर छ। मेरो वाइफ डक्टर हो, हामी दुईजना डिफ्रेन्ट डिफ्रेन्ट इन्ट्रेस्टको मान्छेहरू हौँ, तर I think opposites attract पनि एट सर्टन पोइन्ट। सो हुन्छ नि, it's interesting. We have a son to keep us together even more, bonding अलिकति झन् दह्रो भइरहेछ। So it's great. I mean हाम्रो कस्तो भन्दाखेरि is doctor and I'm like a free guy, बिन्दास टाइपको। So we have lot of differences but we learning. So एकदम रमाइलो भइरहेछ। So I love, I mean so my wife is very pretty too.
अब यो जुन हिपहप, नेपाल स्पेसली म्युजिक इन्डस्ट्रीमा लाग्नुभएको जो कोही पनि कुनै न कुनैको नसा लागिरहन्छ, एउटा म्युजिकको, अर्को चाहिँ अब हुन्छ नि कोल्ड ड्रिङ्क्स, हार्ड ड्रिङ्क्स होइन, ड्रग एडिक्ट, यो सबै हुन्छ नि त।
हजुर हजुर हजुर। मलाई त music keeps me high.
जस्तो Girish खतिवडाकै कुरा गर्नु पर्दाखेरि पनि ड्रग एडिक्ट भनेर पनि कतिपय बेला तपाईँलाई भन्नुभयो होला कसैले होइन, तपाईँ हुनुहोस् नहुनुहोस् तर
त्यो अब यस्तो छ, हाम्रो लाइफस्टाइल यस्तो छ होइन, अब लाइफस्टाइल यस्तो छ कि अब हामीलाई जज गरिहाल्छ। अनि प्लस what is drug, कफीलाई भन्ने कि अब हुन्छ नि केलाई भन्ने हो अब ड्रग।
कोकलाई भन्ने कि होइन,
कफी त म खान्छु होइन, कोक पनि खान्छु, त्यहाँ पनि क्याफिन हुन्छ होइन। सो या केलाई ड्रग भन्ने भन्ने कुरा हो होइन। सो या म्यान, हामीलाई अब जज त गर्छ तर हुन्छ नि, if you look at our lyrics, तपाईँ लिरिक्स हेरेर थाहा पाउनुहुन्छ हामी कति पढे लेखेको छ भनेर।
पढे लेखेको मान्छेमा पनि एक खालको चाहिँ त्यो नसा हुन्छ नि त होइन।
हजुर।
यहाँले अघि गाजाबाजाको कुरा गर्नुभयो, जीबाट यहाँ टाढा हुन सक्नुहुन्न होइन, यो धेरै युथहरूमा छ क्या, तपाईँमा मात्र होइन, एउटा मात्र सिम्बलको लागि मैले भने स्याम्पलको लागि होइन, त्यो जीमा मान्छे कसरी चाहिँ इन्ट्रेस्ट हुन्छ, इन्ट्रेस्टेड कसरी हुन्छ?
यस्तो होला कि सायद यो एबिसी टिभी जस्तो अरू च्यानलले पनि यस्तो जीलाई ग्लोरिफाई गरेर यसरी प्रेजेन्ट गऱ्यो भनेदेखि चाहिँ I'm sure young people will be interested, but I wouldn't glorify any drug on TV.
होइन, त्यसलाई फेरि छोड्छ नि त मान्छेहरूले होइन?
I would not glorify any drug on TV. Drugs are bad. Let's not talk about it. Thank you.
okay, अब यो जुन म्युजिकको कुरा गरौँ अब होइन, अब म्युजिकको कुरा गर्दाखेरि चाहिँ तपाईँले अब कहाँसम्म पुग्छु म भन्ने लाग्छ?
म्युजिकमा I want to win a Grammy, of course.
तपाईँलाई कुनै बेला चाहिँ म यो हुन्छ नि ऱ्याप स्टाइलको चाहिँ एउटा के भन्छ युनिभर्सिटी खोल्छु भन्ने एउटा इमेजिन अर्थात् चाहिँ स्टार्टिङ फेज त्यो हुन्छ नि, स्टुडेन्टहरू धेरै बनाउँछु भन्ने हुन्छ नि।
मलाई खासमा त्यस्तो जस्तो बिजनेस साइडबाट मैले कहिले सोचेको छैन होइन। सो मेबी मेरो ऱ्यापसँग मेरो कहाँसम्म जान्छु भन्ने कुरा भन्दा I wanna win a Grammy, त्यहाँ होला। That's how far I wanna go. I wanna do musical achievements, a great song, a great song after another great song. I want to have like 100 great songs in my list that people can listen to. होइन, त्यही हो। I don't want to make money, like open a university or anything. If somebody wants to open a university, if they want my help, I can go there, teach them about life and music in general.
कहिलेकाहीँ छ नि धेरै ऱ्यापरहरू निक्लिरहनु भएको छ होइन, त्यो गिरीश खतिवडाको चाहिँ स्पेस लियो भने म के गर्ने होला भन्ने लाग्छ कि लाग्दैन?
हजुर हजुर, कस्तो छ? त्यस्तो होइन, यस्तो हुन्छ, मेरो स्पेस कसैले लिन सक्दैन, किन म टोटली एउटा डिफ्रेन्ट इन्डिभिजुअल हो। कुन जस्तो पर्सन बीको पनि म स्पेस लिन सक्दिनँ, पर्सन बी एउटा अर्कै इन्डिभिजुअल हो। So yeah, nobody can take anybody space. That's why you have to be original and original, be yourself. म एकदम ओरिजिनल छु। एभ्रीबडी नोज। मेरो स्वर सुन्ने बित्तिकै, गीत सुन्ने बित्तिकै, स्टाइल सुन्ने बित्तिकै, कति कति नयाँ ऱ्यापरहरूको लिरिक्स हिसाबले गिरिश स्टाइलको लिरिक्स हुन्छ, गिरिश स्टाइलको स्वर, गिरिश स्टाइलको फ्लो हुन्छ। So I have my own style that nobody can replace.
Okay, अब तपाईँको त्यो जुन म यस्तो छु छ नि, त्यो चाहिँ म पनि एकदम ग्रेट फ्यान हो कि त्यो चाहिँ म एकदम धेरै सुन्थेँ त्यो चाहिँ।
हजुर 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 हजुर, टिभीमा मिडियाले धेरै सपोर्ट गरेर ट्र्याक हो त्यो, मिडियामा धेरै बजेट ट्र्याक हो।
तपाईँको त्यो लाइभ यति बेला सुन्न मन लाग्यो, हाम्रो अडियन्सहरूले पनि सायद त्यही चाहनु भएको छ होला।
स्योर, म यस्तो छु।
Yes.
रोज गर, मोज गर, भोज गर, वालेटमा अब क्यास लोड गर, न्यु किड्सको मनमा कसैप्रति छैन डर, स्ट्रिट्समा छ मजा, बोरिङ छ घर, यो एजको दोष, चिक्स देखे मदहोस, प्रपोज गर्न उलन्छ जोस, पढ्बे खोसा खोस, चोकको क्याफे होस् या क्याम्पसको वाल, तारी ब्रो हो फ्याकमुको जाल, जी माने गिरिश, पी माने प्रणिल, हाम्रो नयाँ एल्बम ब्याक अगेन, नेली केली धेरै छन् ऱ्याप, बिरा साइडर्स हामी, we never gonna stop, dad mom no care, छोरा नकोटाइज चाहे जति गाँठ पाउने होइन लकी गाइज, हुन्जेल mummy no worry there will be no कमी, मम्मीको पर्स साइलेन्ट तानी तानी, म यस्तो छु म त्यस्तो छु, जस्तो सुकै भए पनि दामी छु, चारैतिर म नामी छु, ताल परेमा हरामी छु।
Wow, great song. Teen Tong ABC news टेलिभिजनमा हेरिरहनु भएको छ, हामीसँग गिरीश खतिवडा हुनुहुन्छ र गिरीश खतिवडा जस्तै स्टाइलले मलाई बोल्न मन लाग्छ तर म सक्दिनँ, मसँग त्यो क्यापेबिलिटी छैन।
Thanks.
सो मैले उहाँ चाहिँ कस्तो हो भनेर यहाँहरूको लागि प्रेजेन्ट गरेर खतरा छ नि, दामी छ, दामी दामी छ, त्यही दामी भएर नामी भयो।
कस्तो हो मेरो स्टाइल? हामी लाइभ हो।
हामी लाइभ छौँ यति बेला एबिसी न्युज टेलिभिजनमा।
हेलो।
ओके, यहाँको फ्यान फलोवर्स एकदमै हुन्छ नि देश विदेशमा एकदम धेरै हुनुहुन्छ होइन?
हजुर।
र अब चाहिँ तपाईँको त्यो एउटा टाइममा मान्छेको चाहिँ हुन्छ नि हट ब्लड हुन्छ, एउटा एनर्जेटिक टाइम हुन्छ, त्यो टाइममा यहाँ यसरी चाहिँ राइज हुनुभयो होइन? र अब अहिले चाहिँ बिस्तारै अब ड्याडी भर्खर बन्नु भएको छ होइन, अब ड्याडी बनिसकेपछि रेस्पोन्सिबिलिटी अझ धेरै होला। तपाईँले म्युजिक बाहेक अरू कुनै कामलाई, कुनै चाहिँ सेक्टरलाई चाहिँ अप्नाउनु भएन अहिलेसम्म हो कि गर्नुभयो? उता बाहिर जाँदाखेरि त अब स्टडी यताउता भइहाल्यो।
होइन, के पनि अप्लाई गरेको छैन, just I do music all time.
अनि म्युजिक इन्डस्ट्रीबाटै सर्भाइभ गर्नको लागि कतिको चाहिँ इजी भइरहेछ त अहिले?
Well, survival कस्तो हो, मेरो चाहिँ इजी सर्भाइभल छ, म सिम्पल गाई
तर तपाईँले एकदम हरेक कुरालाई इजी लिनुहुन्छ होइन, मान्छेले जसरी लियो त्यसरी नै सर्भाइभ हुने हुन त होइन, तर पनि हुन्छ नि फाइनेन्सियली पार्टको कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ आफूलाई
हो। त्यही एक्ज्याक्टली, त्यही गयो। छैन मेरो लोन कोहीसँग पनि, गाडीमा छ, 1-1.5 वर्षमा सकिन्छ, 5 वर्षको ल्यायो, 3.5 वर्ष भइसक्यो, अरू केही लोन छैन मसँग, उधारी पनि छैन 100 रुपियाँ पनि कोहीसँग।
ओके, अनि अब
अगाडिको पसल किराना पसलसँग होला 1500 त्यो दुधको, हरेक महिनामा तिरिन्छ, सो it's okay.
तिरिन्छ, it's okay. अब स्टेजको कुरा गरौँ, यहाँ स्टेज सोमा चाहिँ एभ्री डे बिजी हुनुहुन्छ होइन?
हजुर, एभ्री डे होइन, म त बिजी भइरहेको हुन्छु, like maybe, I mean, sometimes it's like every day, sometimes once in a week, sometimes it's after a month.
Every week, every month?
So कस्तो भने यही हो हाम्रो म्युजिकको चाहिँ त्यही हो, यस कन्सटेन्ट हुँदैन, स्टेडी इन्कम हुँदैन। It's like you don't like जागिर खास त 9 बजी जाने, 5 बजी फर्किने, ठ्याक्क महिनाको 3 तारिकमा ठक्क यति पैसा ठ्याक्कै आउने चाहिँ हुँदैन हाम्रो। कहिलेकाहीँ राति 2 बजी कहाँ सुटिङमा जानुपर्ने हुन्छ, कहिलेकाहीँ राति बिहान 5 बजीसम्म रेकर्डिङ गर्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ एक महिनामा 5 महिनाको लागि हुने पैसा आउन सक्छ, कहिले 3 महिनासम्म पैसा नआउन सक्छ, त्यति मात्र डिफ्रेन्स हो।
Girish खतिवडालाई मोडल बन्ने इन्ट्रेस्ट पनि धेरै थियो कि त्यो चाहिँ अब आफ्नो मोडल मोडल तपाईँको हरेक सङमा अब गिरीश खतिवडालाई हामी देख्न सक्छौँ, त्यही भएर
so मदर बन्ने मोडल Oh, like ए कस्तो भन्दा यो कस्तो भन्दा अब म चाहिँ कस्तो भने वेस्टर्न म्युजिक हिपहप गर्छु, वेस्टर्न ट्रेन्ड फलो गरेँ मात्र। वेस्टर्नमा चाहिँ कस्तो भन्दाखेरि यो सिङ्गरहरू नै आफै स्टाइलिस हुन्छ, आफै जिम जान्छ, हिरो ह्यान्डसम टाइपको हुन्छ नि, आफै गीत गाउने, आफै मोडल हुने। उनीहरू ए सिङ्गर गाउने मात्र हुँदैन कि they become a personality that young kids wanna be when they grow up. So मैले पनि त्यही चुज गरेँ। I wanna be a stylish, good looking guy, nice body, so who sings well, just a stylish guy.
tie suit होइन,
So I don't need a model.
यो चाहिँ
I'm self grooming on it.
ऱ्यापरहरू भयो होइन, अलिकति वेस्टर्न म्युजिकलाई मन पराउने, फलो गर्ने जो चाहिँ आर्टिस्टहरू हुनुहुन्छ, उहाँले चाहिँ यो बस्दाखेरि पनि अलिकति स्टेबल भएर बस्न किन सक्नुहुन्न?
हजुर हजुर हजुर।
उहाँहरूको स्टाइल नै त्यो हो कि देखाउनै पर्छ भनेर?
अरूको बिहाफमा म एन्सर गर्न सक्दिनँ, तर म चाहिँ अलिकति लुज नै छु। मलाई कसैले यसरी बस उसरी बस भन्नै सक्दिनँ कि I'm like अलिकति relax guy.
Okay, अब
If that answers the question.
Music हो होइन, सबै खालको म्युजिकले चाहिँ मान्छेको मन छुन्छ होइन।
हजुर,
तपाईँलाई कहिलेकाहीँ मेलोडी सङहरूले त्यस्तो मन छुएको त्यस्तो सङहरू छ कि छैन?
सुन्छ नि। अब म्युजिक त अब कस्तो हुन्छ भन्दाखेरि टाइम अनुसार ऊ अनुसार सबै किसिमको म्युजिक हुन्छ। सबै मेलोडी म्युजिक पनि म सुन्छु धेरै। सुगम पोखरेलको गीतको फ्यान हो म, नवीन के भट्टराईको गीतको फ्यान हो म। अहिले इयाम वर्तिका राई भन्ने केटीको पनि मलाई मन परिरहेको छ गीतहरू।
कहिलेकाहीँ कपी गर्नुहुन्छ त्यो गीतहरू?
कपी किन गर्ने, अब म आफै सङ्गीतकार हो।
होइन, I mean आफैलाई आफ्नो एउटा हुन्छ नि सन्तुष्टिको लागि,
म त do I practice to sing those भन्नु खोजेको, म प्र्याक्टिस गर्छु गाउनुलाई, त्यति गर्दिनँ।
सिङ्गरको लागि। मैले गिरीश खतिवडालाई यति बेला एउटा लोकगीत गाउनुहोस् त भन्यो भने गाउनुहुन्छ, सक्नुहुन्छ?
अँ, सक्दैन, आउँदैन आउँदैन।
के
कस्तो भन्दाखेरि भएकै फरक हुन्छ। टाइम स्पेन्ड गर्नु सकिन्छ, किनभने म पनि सङ्गीतकार हो, अब सिकेँ भने भोकलिस्टै हो, सो सिक्यो भने सकिन्छ। तर इन्ट्रेस्ट नदिया हुनाले यतै एक्सपो, किनभने आफ्नो जहाँ विधा हो त्यसमै अब ध्यानपूर्वक दिनमा 24 घन्टा मात्र छ, बच्चा पनि बनिएको छ, अब बाउ पनि बनिएको छ, ऱ्यापर पनि बनिएको छ, अब यो धेरै कुरा गरिन्छ जिन्दगीमा। त्यस कारणले गर्दा अब लोक सबै कुरा भ्याइँदैन।
सबै कुरा गर्नको लागि गाह्रो हुन्छ होइन। जिन्दगीमा धेरै कुरा गरियो, गर्न बाँकी छ होइन, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ भनेर हामी भन्छौँ नि बेला बेलामा।
हजुर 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 हजुर।
गिरीश खतिवडालाई अब हामी कस्तो रूपमा चाहिँ देख्न सक्छौँ आगामी दिनमा?
अँ, मलाई अब थाहा छैन, मलाई थाहा छ भोलिको कहिले थाहा हुन्न।
के हुन्छ?
सो के हुन्छ, लाइफले कता लन्छ, मेरो फ्यान्सहरूले कता मलाई डिमान्ड गर्छन् कुन रूपमा देख्नलाई। So I think for now मेरो फ्यान्सहरूको भनाइअनुसार एन्ड मेरो आफ्नो रिफ्लेक्सन अनुसार I'm doing great doing raps, so I'll still be doing raps until I'm tired, and I don't think I'm gonna get tired so soon.
म्युजिकबाट मान्छे कहिले पनि थाक्दैन होइन काम गरेर। यहाँलाई जुन त्यो क्रिएसन हुन्छ नि, जस्तो कम्पोजकै भयो, लिरिक्सकै भयो, त्यो कम्पोज लिरिक्सहरू त्यो कलेक्सन गर्नको लागि चाहिँ कस्तो ठाउँ रोज्नुहुन्छ यहाँले?
हजुर हजुर। यसो हुन्छ
लोकेसन क्या अब एकान्त लोनमा बसेर साँझमा रातमा हुन्छ नि?
होइन, एकान्त त एकान्तै चाहिन्छ, रात त रातै टाइपको चाहिन्छ, लोन्ली त लोन्ली चाहिन्छ। कसैले बोलेको सुन्यो हुँदैन, कसैको दिमागमा के दिमागमा अरू कुराले डिस्ट्र्याक्ट गऱ्यो हुँदैन, कोही बोलेको के त्यो ठोकेको भयो भने त लेख्न गाह्रै हुन्छ होइन। किनभने त्यो जोन छोडेर, अब त्यो पृथ्वी छोडेर, बक्सै छोडेर उडेर अरू ठाउँमा गएर लेख्ने हो होइन। सो अब फोकस त हुनुपर्छ, सो साइलेन्स एकदम चाहिन्छ। सो यो सर्टेन यो टाइपको ठाउँ भने चाहिँ मेरो, किनभने काम अनुसार कहिलेकाहीँ अब भोलि गीत लट अफ फिचरिङ प्रोजेक्ट चाहिँ जहाँ मैले अर्काको कोरस गाएर हुन्छ, मैले ऱ्याप गाउनु पर्ने हुन्छ, त्यो चाहिँ स्टुडियोमै लेखिरहेको हुन्छ। किनभने स्टुडियोमा आउनु पऱ्यो, एउटा गीत गर्नुपर्ने छ यसो भनेर हुन्छ, अनि स्टुडियोबाट कल आउँछ, तुरुन्तै जानुपर्ने हुन्छ, 2-3 घन्टा बेलुका जाउँ आउला भनेर टाइम सिफ्ट गरिन्छ, त्यहीँ बसेर लेख्ने हो। अब आफ्नो गीत लेख्दा त अब कतिखेर इन्सपिरेसन आउँछ त्यतिखेर लेखिन्छ।
ओके, जस्तो यहाँले अहिले भर्खरै मुभीको कुरा गर्नुभएको थियो, गाजा बाजा झुम्की मैले त्यहाँ चाहिँ गरिरहेको छु भनेर, गाजा गाजामा कस्तो टाइपको चाहिँ, गाजा बाजामा कस्तो टाइपको चाहिँ सङ छ अलिकति त्यो सुनाउन मिल्छ?
हजुर हजुर। हाउस पार्टी भन्ने गीत हो, रेगे गीत हो।
लिरिक्स कतिको याद छ भने?
अलिकति कोरस टाइपको अलिकति गाउने पारा मैले बिर्सिसकेँ होइन, कति गीत एकदम धेरै रेकर्ड गरेर आउँछ। यस्तो छ, मेरो घर आऊ साथी, नाचौँला कौसी माथि, गाउँला पिटी छाती, आज राति हाउस पार्टी, बोलाउ तिमी एभ्रीबडी, ल्याऊ आफ्नै वाकर जानी, pocket full of weed and money, बा घुम्न गएको छन् कुले खानी, something like that, something like that हुन्छ नि।
बाघ घुम्न गएको छन् कुलेखानी।
म र मेरो विडको नाता प्रोबब्ली अजम्बरी, यो तन्दा हुन्छु कुल, रक्सी खाँदा गर्छु मनपरी, गर्छु सल्लाह हल्ला गर्दै पल्ला घरमा सुन्ने गरी, छिमेकी सरी take it easy don't worry, हे ठोक न मादल ठोक भाइ सुनाइदे पुरा चोकलाई, स्पिकर काँधमा बोक हल्लाई भुइँचालो जे टोल, अलराइट मेरो बेडरुम खाली छ, make love but please don't fight, no judgement, be yourself, let's party tonight. यस टाइपको गीत छ कि
ओके, पार्टी टु नाइट। पार्टीतिर कतिको जानुहुन्छ?
हाउस पार्टी भन्ने गीत। No, I don't party, no can't party.
party मन पर्दैन?
म हाउस पार्टिजहरू मनपर्छ मलाई।
तपाईँको डाई हार्ड फ्यानको कुरा गरौँ है अब।
म जस्तो talking about parties, I can do like big club parties, I do a lot of house parties. House party जस्तो कुनै साथीहरू घरमा इन्भाइट गरेर साथी साथी लाइक माइन्डेड पिपल, म्युजिक छ, बार्बिक्यू छ भने त्यस्तो पार्टी चाहिँ एकदम गर्छु म, होइन? तर त्यो क्लबिङ पार्टी चाहिँ गर्न सक्दिनँ।
ओके, तपाईँको अब जुन छ नि डाई हार्ड फ्यानहरू हुनुहुन्छ नि, लेडिज ग्रुप बढी हुनुहुन्छ कि जेन्ट्स ग्रुप बढी हुनुहुन्छ?
हजुर। I have more guy fans. I got a lot of girl fans too. It's 50-50 होला. Maybe 60-40 होला.
कहिलेकाहीँ चाहिँ
It's like more guy fans because अलिकति म जोसिल टाइपको केटा छु। I'm not very romantic. देख्दाखेरि भेरी त्यस्तो छैन। त्यसले गर्दा guys like, I guess my music they can relate to me, but girls are like, oh, यस्तो केटा। I'm not that Aamir Khan type guy. Yeah.
त्यो टाइपको पनि हुन्छ नि त होइन कोही केटीहरू, सायद त्यही भएर यहाँको वाइफले यहाँलाई एकदम त्यो हुन्छ नि,
Oh yeah, but I got girl fans too. I got a lot of girl fans. So say what? के भन्नुभयो?
त्यही भएर तपाईँले सबैजना चाहिँ अब आमिर खान टाइपको केटीहरूले त्यो खोजिरहेको हुन्छ भन्ने सेन्सले जुन कुरा भयो नि होइन, कतिपयले गिरीश Khatiwada जस्तो केटी अनमोल केसीको
Or Anmol KC. म चाहिँ दयाङ राई टाइपको भयो क्या।
तपाईँलाई हिरोको मनपर्छ नेपाली
नेपाली हिरोहरूमध्ये अफकोर्स नेपाली हिरोहरूमध्ये मलाई सौगात दामी लागेको थियो है। दयाङ पनि अफकोर्स दामी छ है। खासमा निश्चलको त्यति धेरै हेर्न पाएको छैन, अलिअलि हेरेको छु, त्यो दयाङको धेरै हेरेको छु मैले। I love Dayang Rai man.
हिरोइनको कुरा गर्नुपर्दा एक्ट्रेस?
एक्ट्रेसमा मलाई रिचा शर्मा राम्रो लाग्छ। ओके, सबैजना राम्रो छ, प्रियङ्का पनि राम्रो छ, तर Richa Sharma, I would go for Richa Sharma vote.
Okay, अब तपाईँको अपकमिङ प्रोग्रामहरू कता कता छ?
मेरो अब कुराहरू भइरहेछ अब recently, if this is live, recently July 23rd, कहिले आज कति तारिक हो, 3-4 दिनपछि मल्ल होटेलमा हुँदैछ। Subani Moktan, Bullet Flow, lot of other artist, Cartoon Cruise. Okay, तपाईँलाई म एउटा कुरा सोधिहालेँ है त, हजुर प्लिज।
तपाईँको पेमेन्ट पारिश्रमिक सोध्न मिल्छ? स्टेज वाइज कति लिनुहुन्छ पर स्टेज
होइन, कस्तो हुन्छ भन्दाखेरि फरक हुन्छ। सो मध्ये हेर अर्गनाइजर हेरेर भन्दा नि त्यो कसको कोर्पोरेट ब्याकअप, ठाउँ, इभेन्ट हेरेर हुन्छ।
हेरेर, अर्गनाइजर हेरेर?
सो
ओके, अब गिरीशजी हामी प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ होइन, के भन्नु मन छ हाम्रो अडियन्सलाई?
हजुर, अडियन्सलाई के भन्न मन छ भन्दाखेरि टिभी, रेडियो, पत्रिकामा छापेको कुरा सबै सही हुँदैन। So make your own judgement. Don't follow the glory, glamorous life that TV, radio and all that shows you. Like going to clubs and dancing too much is going to make you happier.
रियालिटीमा जिउनु पर्यो।
Maybe not. Be yourself.
Thank you so much.
Thank you.
Teen Tong ABC news टेलिभिजनमा हामीले यहाँनिर यहाँहरूको लागि चाहिँ गिरीश खतिवडालाई प्रस्तुत गरिरहेका थियौँ र अब पनि हाम्रो टाइम सकि नै सकेको छ। फेरि हामी अर्को दिन अर्को एकजना स्पेसल गेस्ट लिएर आउनेछौँ। आजको स्पेसल गेस्ट गिरीश खतिवडाजीसँगको यो रोमान्टिक गफ पक्कै पनि यहाँलाई रमाइलो लाग्यो होला र आजको लागि भने thank you so much सबैजनाको लागि। र अब शारदाले जान्छु भन्ने बेला भइसकेको छ। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना।
Admission open at Canvas International College, Basundhara, Kathmandu.
उपचार गरेपछि सधैँका लागि पाइल्सबाट छुटकारा दिलाउने ठाउँ वैदिक आयुर्वेद।
कान्तिपुर मल, गङ्गबु नयाँ बस पार्क, काठमाडौँ। सम्पूर्ण पूर्वाधार सहितको आकर्षक घडेरीहरू। कान्तिपुर कोलोनी।